समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु लोसार मनाउँदै लोसार पर्वले राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने राष्ट्रपति पौडेलको भनाई। भारत चीनसम्मको नाका जोड्ने गरी छोटो दूरीको सडक सञ्जाल निर्माणमा बागमती र मध्य प्रदेश सरकारको गृह कार्य। पहिलो चरणमा झण्डै 60 किलोमिटर सडकका लागि ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी। अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन। राष्ट्रपति लगायत विश्वका नेताहरूद्वारा कार्टरको निधनप्रति दुःख व्यक्त। र अस्ट्रेलियाद्वारा चौथो टेस्टमा भारत 184 रनले पराजित। 5 म्याचको सिरिजमा 2-1 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ प्रारम्भ भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। विशेष गरी गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा यो पर्व मनाइन्छ। यस दिनमा आफन्त कुल कुटुम्बसँग भेटघाटका साथै भोज भतेर खुवाउने तथा शुभकामना आदान प्रदान गर्ने चलन छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको जानकार बताउँछन्। तमु लोसारका अवसरमा काठमाडौँको टुँडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेका छन्। तमु लोसार पर्वका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले तमु लोसार जस्ता पर्वबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने बताउनु भएको छ। तमु लोसारको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले नेपाली समाजमा लोसार जस्ता पर्वबाट आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुनुका साथै यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने बताउनु भएको हो। उहाँले तमु लोसार पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिवृद्धि गर्दै आर्थिक र सामाजिक रूपले समृद्ध मुलुक निर्माणमा अग्रसर भई प्रगति पथमा अघि बढ्न सबैलाई ऊर्जा प्रदान गरोस् भन्ने कामना समेत गर्नुभएको छ। नेपालको सांस्कृतिक परम्पराको संरक्षण तथा सम्वर्धन गर्दै पर्यटन प्रवर्धन मार्फत आर्थिक र सामाजिक रूपमा समृद्ध मुलुक निर्माण गर्न समेत गुरुङ समुदायले निर्वाह गर्दै आएको भूमिका प्रशंसनीय भएको राष्ट्रपति पौडेलद्वारा जारी सन्देशमा उल्लेख छ। तमु लोसारको अवसरमा उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न उच्चपदस्थ व्यक्तिहरूले शुभकामना व्यक्त गरेका छन्।
भारत चीनसम्मको नाका जोड्ने गरी छोटो दूरीको सडक सञ्जाल निर्माणमा बागमती र मध्य प्रदेश सरकार जुटेका छन्। मधेसको सर्लाहीबाट बागमतीको सिन्धुली हुँदै अन्तर प्रदेश सडक सञ्जाल विस्तारमा प्रदेश सरकारहरू जुटेको हो। नयाँ मार्गको हालको अवस्था र विस्तारको सम्भावनाको पहिलो चरणमा बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री र मध्य प्रदेश सरकारका अर्थमन्त्रीले संयुक्त रूपमा अवलोकन गरेका छन्। सर्लाही जिल्लाको विष्णु गाउँपालिकादेखि हरिवन क्यानेश्वर हुँदै सिन्धुली जिल्लाको मरेड गाउँपालिकाबाट मदन भण्डारी राजमार्गसँग सडक सञ्जाल जोड्ने तयारीमा दुवै प्रदेश सरकार एकमत देखिएका छन्। पहिलो चरणमा सिन्धुलीको मरेड सर्लाहीको हरिवनसम्म करिब 60 किलोमिटर सडकको ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी भएको हेटौँडाबाट हाम्रा सहकर्मी सुभाष बिडारीले जनाएका छन्। हरिवन क्यानेश्वर खोलासम्म 13 किलोमिटर, क्यानेश्वर खोलादेखि मरेडसम्म 22 किलोमिटर र मरेडदेखि नेपालथोक हुम्जासम्म 35 किलोमिटर सडक निर्माण गर्नुपर्ने प्रारम्भिक अनुमान गरिएको छ। बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले सडक निर्माणका लागि बजेटको अभाव नहुने र इमान्दारपूर्वक अगाडि बढ्ने बताउनुभयो। मध्य प्रदेश सरकारका अर्थमन्त्री सुनिल कुमार यादवले दुई प्रदेश जोड्ने महत्त्वपूर्ण र छोटो दूरीको समेत मार्ग भएको कारण योजनाबद्ध रूपमा अगाडि बढ्न लागेको बताउनुभयो।
वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूबाट नेपालमा एमपक्स संक्रमण थप फैलन सक्ने सम्भावना रहेको विज्ञहरूले औल्याएका छन्। रोजगारीको सिलसिलामा नेपालीहरू ठूलो संख्यामा मध्यपूर्वका देशहरूमा छन्। साउदी अरेबियाबाट आएका एक युवकलाई एमपक्स संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 3 पुगेको छ। यसअघि पनि साउदी अरेबियाबाट फर्किएका युवकलाई नै एमपक्स संक्रमण पुष्टि भएको थियो। वैदेशिक रोजगारीमा रहेको अवस्थामा सावधानी नअपनाउँदा र सुरुवाती लक्षण थाहा नपाएको अवस्थामा नेपालमा आउँदा संक्रमण थप फैलन सक्ने चिकित्सकहरू बताउँछन्। एमपक्स भाइरसबाट संक्रमित भएका वस्तु जस्तै रगत, लुगा, कपडा वा तौलिया छोएर पनि यो सर्न सक्ने बताइन्छ। यसबारे पर्याप्त जनचेतना जगाउनु पर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो।
लुम्बिनी बौद्ध विश्वविद्यालय र चीनको बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालय बीच सहकार्य गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्य र बेजिङ भाषा तथा संस्कृति विश्वविद्यालयका अध्यक्ष त्वाङ फङबीच सहमति पत्र आदान प्रदान भएको हो। समझदारी अनुसार दुवै मुलुकका ती विश्वविद्यालयले संस्कृति आदान प्रदान, भाषा शिक्षण, अनुसन्धान कार्य सञ्चालनको लागि काम गर्नेछन्। यसैगरी बेजिङमा नेपाल इन्स्टिच्युट र लुम्बिनीमा चाइना इन्स्टिच्युट स्थापना हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गत मङ्सिर 17 देखि 20 गतेसम्म भएको औपचारिक भ्रमणका क्रममा चीनसँग स्वयंसेवी चिनिया भाषा शिक्षण सम्बन्धी समझदारी भएको थियो।
अब बाँकी प्रसङ्ग। पछिल्लो समय बालबालिकामा देखिएको स्वास्थ्य समस्या अटिजमको हेरचाह, उपचार तथा सहयोग सम्बन्धमा निर्देशिका तयार पार्न समिति गठन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डाक्टर दीपक प्रकाश महराको नेतृत्वमा समिति गठन गर्ने निर्णय गर्नुभएको हो। समितिले अटिजमको बढ्दो दर रोकथामका लागि उपायका उपचार तथा सहयोग सम्बन्धी क्रियाकलापका लागि सुझावसहितको प्रतिवेदन तयार पार्ने बताइएको छ। सरकारी तथा गैर सरकारी विकास साझेदारहरूसँग समेत सहकार्यको खाका तयार पार्ने कार्यदेश समितिलाई दिइएको छ। समितिले सरोकारवालाको सुझाव ग्रहण गर्दै निर्देशिकामा समावेश गर्न सकिने उपायबारे सुझाव दिनेछ।
आन्तरिक रोजगार प्रवर्धन गर्ने उद्देश्यले आगामी फागुन 16 र 17 गते रोजगार सम्मेलन हुने भएको छ। रोजगारदाता तथा रोजगारको खोजीमा रहेकालाई मिलन गराउने उद्देश्यले सम्मेलन गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। विशेष गरी घरेलु बजारमा आवश्यक श्रम शक्ति र उनीहरूले चाहेको रोजगार प्रदानका लागि सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्रालयका सचिव मुकुन्द निरौलाले बताउनुभयो। रोजगार भन्ने बित्तिकै वैदेशिक रोजगारी मात्र भन्ने भाष्यलाई चिर्दै स्वदेशमा रोजगारीका अवसर वृद्धि गर्न अग्रसर रहेको मन्त्रालयले जनाएको छ। आन्तरिक रोजगार प्रवर्धनका लागि मन्त्रालयले छुट्टै आन्तरिक रोजगार महाशाखा स्थापना गर्ने तयारी समेत गरेको छ। सो महाशाखाबाट बेरोजगार युवालाई आवश्यक सिप प्रदान गरी रोजगारी अवसर दिलाइने मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले कार्यस्थलमा आधारित तालिम कार्यक्रमको सुरुवात गर्ने तयारी गरेको छ। कार्यस्थलमा दिइने तालिमले व्यावहारिक ज्ञान हासिल हुने र रोजगारदाताले समेत आवश्यकता अनुसारको जनशक्ति पाउने मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक रमेश कुमार बखतीले बताउनुभयो। बेरोजगार युवामा आवश्यक सिप नहुँदा रोजगारी पाउन कठिन भएको अवस्थामा कार्यस्थलमा आधारित तालिमले रोजगार पाउने सहज बनाउने कार्यकारी निर्देशक बखतीको भनाइ छ।
गाउँमा उत्पादित किवीले बजार नपाएपछि गोर्खाको धार्चे गाउँपालिकाका किसान समस्यामा परेका छन्। गत मङ्सिरदेखि पाक्न सुरु भएको किवीले बजार नपाएपछि घरमै थन्काएर राख्नु परेको किसानहरूले बताएका छन्। उत्पादित किवीले भाउ पाए पनि यातायात असुविधाका कारण बजार पुर्याउन नसकिएको धार्चे गाउँपालिका 2 रोन्चेतका किसान वीरबहादुर गुरुङले बताए। गत बर्खामा जीर्ण बनेको ग्रामीण सडक अझै मर्मत नहुँदा सहज रूपमा यातायात सञ्चालनमा आउन सकेको छैन। एउटै बोट किवीले 50 वर्षसम्म उत्पादन दिने किसानहरू बताउँछन्, तर ठूला सहरमा पनि किवीले बजार नपाएको उनीहरूको गुनासो छ। रुन्चेतमा मात्र यो वर्ष 20 क्विन्टल भन्दा बढी किवी फलेको स्थानीय किसानहरूले बताएका छन्। किवी खेतीका लागि हावापानी र वातावरण अनुकूल हुँदा किसानको आकर्षण बढेको छ, तर बजार अभावमा किसानहरू समस्यामा पर्ने गरेका हुन्। धार्चे गाउँपालिकामा उत्पादित रैथाने कृषि उपजलाई बजारीकरणका लागि पालिकाले यस वर्ष 5 लाख रुपैयाँ बजेट छुट्याएको जनाएको छ। गाउँपालिकाका कृषि शाखाका अनिल नेपालीले उत्पादित वस्तुलाई बजारीकरण कार्यक्रम अन्तर्गत 5 लाख बजेट छुट्याएको भन्दै टिमुर, आलु लगायत रैथाने कृषि उपजसँगै किवीलाई पनि बजारीकरण गर्न सहयोग गर्ने योजनामा रहेको बताउनुभयो।
रौतहटको राजदेवी नगरपालिका 5 पताही टोल स्थित दलित बस्तीमा आगलागी हुँदा 7 घर जलेर नष्ट भएको छ। आगलागीमा मानवीय क्षति नभए पनि घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय जगन्नाथ पासवानको घरमा बालेको घरबाट स्थानीय जगन्नाथ पासवानको घरमा बालेको घुरबाट आगो सल्किएको जिल्ला प्रहरी कार्यालय गौरका डीएसपी दीपक कुमार रायले जानकारी दिनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, दमकल र स्थानीयको सहयोगमा झण्डै 2 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। आगलागीबाट घरभित्र रहेका लत्ता कपडा र सामानहरू पूर्ण रूपमा जलेर नष्ट भएको डीएसपी रायले बताउनुभयो।
मकवानपुरको मनहरी गाउँपालिका 5मा बाघको आक्रमणबाट एकजना वृद्धको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक श्यामु अर्यालका अनुसार घाँस काट्न बारीमा गएकी 72 वर्षीय कान्छीमाया रुम्बाको बाघको आक्रमणबाट मृत्यु भएको हो। त्यस्तै सोही बाघले आज बिहान बसन्तपुरमै 7वटा बाख्रा मारेको छ। मनहरी पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ। बाघलाई नियन्त्रणमा लिने प्रयास भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरको 100 वर्षको उमेरमा निधन भएको छ। कार्टरको जोर्जियाको प्लेन्स स्थित निवासमा निधन भएको कार्टर सेन्टरलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। नोबेल शान्ति पुरस्कार विजेता कार्टर केही समयदेखि मेलानोमा नामक रोगबाट पीडित हुनुहुन्थ्यो। छालाको क्यान्सर सम्बन्धी यो रोग उहाँको कलेजो र मस्तिष्कमा फैलिएको थियो। सन् 1924 अक्टोबर 1 मा जन्मिएका कार्टर 1977देखि 1981सम्म अमेरिकाको 39औं राष्ट्रपति हुनुहुन्थ्यो। उहाँ अमेरिकी इतिहासमा सबैभन्दा लामो समय जीवित रहेका राष्ट्रपति समेत हुनुहुन्थ्यो। कार्टरको जन्म अमेरिकाको एक किसान परिवारमा भएको थियो। सन् 1960मा राजनीतिमा प्रवेश गरेका कार्टर सन् 1971मा पहिलो पटक आफ्नो राज्यको गभर्नर बन्नुभएको थियो। कार्टर रिपब्लिकन पार्टीका अध्यक्ष जेराल्ड फोर्डलाई हराएर राष्ट्रपति बन्नुभएको थियो। राष्ट्रपति पद छाडेपछि उहाँले आफ्नो संस्था कार्टर सेन्टर मार्फत लामो समयसम्म मानवीय काम सञ्चालन गर्नुभएको थियो। अन्तर्राष्ट्रिय द्वन्द्वको शान्तिपूर्ण समाधान खोज्ने, लोकतन्त्र र मानवाधिकारलाई अगाडि बढाउन आर्थिक तथा सामाजिक विकासमा पुर्याएको योगदानको कदर स्वरूप कार्टरलाई सन् 2002मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। कार्टरले अमेरिकाको बिग्रिएको अर्थतन्त्रलाई लयमा ल्याउन सङ्घर्ष गर्नुभएको थियो। राष्ट्रपति जो बाइडन, पूर्व राष्ट्रपति बाराक ओबामा लगायत विश्वका नेताहरूले उहाँको निधनप्रति दुःख व्यक्त गरेका छन्। कार्टर चुनाव पर्यवेक्षण लगायत विभिन्न उद्देश्यले नेपाल भ्रमणमा पनि आउनुभएको थियो।
भारतमा किसानले पन्जाब बन्दको घोषणा गरेका छन्। आफ्नो माग कार्यान्वयनको माग गर्दै एक महिना भन्दा बढी समयदेखि अनसन बसेका किसानका नेता जगत सिंह डलेवालको समर्थनमा बन्दको आह्वान गरिएको हो। किसानको धरनाले विभिन्न सडक अवरुद्ध हुनुका साथै रेल सेवा समेत ठप्प भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय किसान युनियनका प्रवक्ताका अनुसार पन्जाब किसान युनियनहरूले समेत आन्दोलनलाई समर्थन गरेको बताइएको छ। उनीहरूले राजमार्ग र रेलवे स्टेशनमा भेला भएर प्रदर्शन जारी राखेका छन्। किसानको प्रदर्शनका कारण सुरक्षा सतर्कता समेत बढाइएको छ। भारतसहित 150 भन्दा बढी स्थानमा रेल सेवा अवरुद्ध भएको छ। साथै सबै शैक्षिक संस्था बन्द भएका छन्।
दक्षिण कोरियामा भएको विमान दुर्घटनापछि त्यहाँको अन्तरिम राष्ट्रपति चोइ सङ मोकोले मुलुकभित्रका सबै वायु सेवा कम्पनीलाई सुरक्षा जाँच गर्न निर्देशन दिनुभएको छ। जेजु एयरको विमान हिजो अवतरण गर्ने क्रममा मुहान अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिएर पर्खालमा ठोकिँदा 179 जनाको मृत्यु भएको थियो। दुर्घटनामा चालक दलका 2 जना सदस्यलाई भने जीवितै उद्धार गरिएको छ। अधिकांश यात्रु थाइल्यान्डमा बिदा मनाएर फर्किएको जनाइएको छ। मृतकको पहिचान गरी आफन्तलाई शव जिम्मा लगाउने कामलाई प्राथमिकतामा राख्न समेत अन्तरिम राष्ट्रपति चोइले विपद व्यवस्थापन टोलीलाई निर्देशन दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै उहाँले दुर्घटनाको छानबिन पारदर्शी रूपमा गर्न र मृतकका परिवारलाई सत्य तथ्य बताउन समेत आग्रह गर्नुभयो। थाइल्यान्डको राजधानी ब्याङ्ककबाट 175 जना यात्रु र 6 जना चालक दलका सदस्य बोकेको जहाज दुर्घटनामा परेको हो।
अब खेल प्रसङ्ग। फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको 11औं संस्करणको उपाधिका लागि मछिन्द्र फुटबल क्लबले चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गरिरहेको छ। मच्छिन्द्रले शनिबार भएको दोस्रो सेमी फाइनलमा न्युरो टिम एनआरटीलाई पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। चर्च बोइजले भने शुक्रबार भएको पहिलो सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1 गोलले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो। पुस 6 गते सुरु भएको प्रतियोगितामा नेपाल र भारतका 10 टिमको सहभागिता रहेको थियो। फाल्गुनन्द गोल्ड कपको यस वर्ष विजेताले 10,00,555 रुपैयाँ र उपविजेताले 5,00,555 रुपैयाँ प्राप्त गर्ने आयोजक फिदिम स्पोर्टिङ क्लबले जनाएको छ। यस्तै प्रत्येक खेलका म्यान अफ the म्याचलाई 10,000 रुपैयाँका दरले पुरस्कार दिइने आयोजकले जनाएको छ। सर्वाधिक गोलकर्तालाई 15,000 र विभिन्न विधाका उत्कृष्टलाई 10,000का दरले पुरस्कृत गरिने आयोजक क्लबले जानकारी दिएको छ।
अस्ट्रेलियाले चौथो टेस्टमा भारतलाई 184 रनले पराजित गरेको छ। 340 रनको लक्ष्य पछ्याएको भारत आफ्नो दोस्रो इनिङ्समा अन्तिम दिन 155 रन बनाएर अल आउट भयो। सो क्रममा भारतका लागि ओपनर यशस्वी जयसवालले 84 र ऋषभ पन्तले 30 रन बनाए। अस्ट्रेलियाका लागि प्याट कमिन्स र स्कट बोल्यान्डले 3-3 विकेट लिए। अस्ट्रेलिया यसअघि आफ्नो दोस्रो इनिङ्समा 234 रन बनाएर अल आउट भएको थियो। आजको जितसँगै 5 म्याचको टेस्टको सिरिजमा अस्ट्रेलियाले 2-1 को अग्रता लिएको छ। पाँचौं तथा अन्तिम टेस्ट आगामी शुक्रबार सुरु हुनेछ।
र लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 8 अङ्कको अग्रता बनाएको छ। पछिल्लो खेलमा घरेलु टोली वेस्ट ह्याम युनाइटेड विरुद्ध 5-0 गोलको शानदार जित हासिल गर्दै लिड लिडर लिभरपुलले 8 अङ्कको अग्रता बनाएको हो। शीर्ष स्थानको लिभरपुलको 18 खेलबाट 45 अङ्क भएको छ। दोस्रो स्थानको नटिङहम फरेस्टले 19 खेलबाट 37 अङ्क जोडेको छ। पछिल्लो खेलमा एभर्टनलाई हराउँदै नटिङहम फरेस्ट प्रिमियर लिगको दोस्रो स्थानमा उक्लिएको हो। वेस्ट ह्याम भने 19 खेलबाट 23 अङ्कसहित तालिकाको 13औं स्थानमा रह्यो। लिगको अन्य खेलमा म्यान्चेस्टर सिटीले रेलिगेसन बच्न सङ्घर्षरत लेस्टर सिटीलाई 2-0 गोलले हरायो। टोटनहमले भने उल्भससँग 2-2 गोलको बराबरी खेलेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।